आज चाहिँ हामी जियोमेट्रिकल अप्टिक्स भन्ने युनिटको फोटोमेट्री भन्ने च्याप्टरको केही कुराहरू गर्न गइरहेछौँ। यो सिरिजमा चाहिँ हामीले सर्ट क्वेसन्सहरू र न्युमेरिकल्सहरूलाई मेन फोकस गरेर एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ कसरी सजिलो हुनसक्छ, हामीले कसरी क्वेसनहरू ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र यहाँभित्र विभिन्न कुराहरू टर्म्सहरू आउँछ। यहाँबाट लगभग मार्क्स भनेको 2, 4, कहिलेकाहीँ 6 पनि आउन सक्छ, तर मोस्टली 2 मार्क्सको सर्ट क्वेसन्सहरू चाहिँ धेरैजसो सोधिरहेछ। र सिधै हामी टपिकमा डेल्भ गरौँ। हाम्रो क्वेसन के छ त सुरुमा भन्दा, the sun is less bright in the morning and evening as compare to noon, although the distance from the observer is same, why? के सोध्यो त? अर्थ र सनको सर्टेन एउटा डिस्टेन्स छ। मर्निङ होस्, इभिनिङ होस्, नुन होस्, त्यो डिस्टेन्स चेन्ज भयो भने पनि एकदम यति मिनिमल एमाउन्टमा चेन्ज हुन्छ कि त्यसले धेरै ठुलो इफेक्टै गर्दैन। तर पनि मर्निङ र इभिनिङमा ब्राइटनेस के हुन्छ, अलि कम हुन्छ, तर नुनमा के हुन्छ, ब्राइटनेस एकदमै ज्यादा हुन्छ। किन होला भनेर सोधिरहेछ। र साथसाथै यो क्वेसन साथसाथै what is illuminance, does the direction of incident of light affect illuminance of surface भनेर सोधिरहेछ। यो दुइटै एकअर्कासँग रिलेटेड क्वेसन हो। यो माथिको जुन क्वेसन छ सनवाला, त्यो पनि हाम्रो इल्युमिनेन्ससँगै रिलेटेड कुरा हो। र यो इल्युमिनेन्स भन्ने कुरा चाहिँ सुरुमा हामीले के हो, यो कसरी आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि सुरुमा अरू टपिकहरू अलिकति बुझौँ। त्यो आउनुभन्दा अगाडि सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सोलिड एङ्गल भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सोलिड एङ्गल भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तै हामीले कुनै पनि 2D को एङ्गल भेट्दाखेरि के गर्छौँ त भन्दा, सपोज एउटा सर्कल छ, यसमा हामीले यो पोइन्ट लियौँ। अब एङ्गल भेट्नु भनेको सपोज कुनै पनि बडी यो पोइन्टदेखि यो पोइन्टसम्म रन गर्यो भने हामी दुईटालाई यसरी जोड्छौँ, यो हाम्रो रेडियस भयो, यो हाम्रो थिटा डिग्री भयो। कति रन गर्यो भन्दा यल डिस्टेन्स रन गर्यो, theta is equals to L by R भयो। यो भयो हाम्रो 2D को एङ्गल, जसलाई चाहिँ हामी रेडियन भनेर भन्छौँ। यो हाम्रो 2 डाइमेन्सनलमा भेटिरहेको छौँ। त्यसै गरी अब ठिक छ, हामीले 2D त भेट्यौँ, अब 3D भेट्नु पर्यो भने के गर्छौँ त भने हामी स्टेरेडियनको कन्सेप्ट युज गर्छौँ। स्टेरेडियन अथवा सोलिड एङ्गल भेट्ने फर्मुला भनेको एरिया, यो एरिया भनेको चाहिँ नर्मल टु the surface भनेर हामी भेट्छौँ। अहिले एकैछिनमा हामी नर्मल टु the surface के हो भन्ने कुरा गर्छौँ र डिभाइडेड बाई रेडियसको स्क्वायर हुन्छ, ठिक छ, एरिया बाई रेडियस स्क्वायर हुन्छ। मैले यसलाई एड्यासै लेख्छु, लु ठिक छ। एड्यास भनेपछि हाम्रो एरिया के अनुसार चेन्ज भयो, नर्मल टु the surface भएन भने के हुन्छ त्यो बेलामा, त्यो केस पनि हेर्छु। र सोलिड एङ्गलको युनिट भनेको चाहिँ स्टेरेडियन हुन्छ, ठिक छ। अर्को छ ल्युमिनस फ्लक्स। ल्युमिनस फ्लक्स भनेको चाहिँ के हो भन्दा luminous energy transferred per second अथवा transmitted by source in 1 second, emitted by source in 1 second, जे भन्दा नि हुन्छ। ल्युमिनस इनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो भिजिबल लाइट जुन हुन्छ, भिजिबल लाइट भनेको हाम्रो आँखाले रिकग्नाइज गर्न सक्ने लाइट, यसको रेन्ज चाहिँ 400 to 700 nanometre बिचका वेभलेन्थका जति पनि लाइट छन् त्यो भनेको हाम्रो भिजिबल लाइटहरू भयो। अब भिजिबल लाइट सोर्सहरू मात्रै, सरी, भिजिबल वेभलेन्थमा मात्रै भएको वेभलेन्थहरू हामीले लियौँ र त्यसको टोटल इनर्जी कति छ त भनेर हामीले क्यालकुलेट गऱ्यौँ, ठिक छ। टोटल इनर्जी के भने त मैले भन्दा भिजिबल वेभलेन्थ भएको लाइटहरू जुन छन्, भिजिबल वेभलेन्थमा फल गर्ने लाइटहरू, तिनीहरूले त केही इनर्जी क्यारी गर्छ। यदि यो 400 to 700 nanometre बिचका वेभलेन्थका लाइटहरूको हामीले इनर्जीहरू जोड्यौँ भने चाहिँ त्यसले हामीले के दिन्छ त, ल्युमिनस इनर्जी दिन्छ। ल्युमिनस इनर्जी पर सेकेन्ड भनेको कुनै पनि सोर्सले ल्युमिनस इनर्जी ट्रान्सफर गरिरहेछ अथवा भिजिबल वेभलेन्थ अफ लाइटहरू ट्रान्सफर गरिरहेछ। यसले हामीले नदेख्ने लाइटहरू पनि ट्रान्सफर गर्न सक्थ्यो, तर हामीले चाहिँ यो केसमा के गरिरहेछौँ, भिजिबल वेभलेन्थ अफ लाइट मात्रै लिइरहेछौँ। त्यसको इनर्जी, त्यो सोर्सले भिजिबल सोर्सको अफ इनर्जी कति ट्रान्सफर गरिरहेछ अथवा इमिट गरिरहेछ पर सेकेन्ड भनेर हामी लियौँ भने यसलाई चाहिँ के भन्छ त, ल्युमिनस फ्लक्स भन्छ। ल्युमिनस फ्लक्सको युनिट भनेको चाहिँ ल्युमिन अथवा यसलाई सर्ट फर्ममा एलएम भनेर पनि लेख्छ। अर्को छ ल्युमिनस इन्टेन्सिटी। ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ के हो त, कति ल्युमिनस फ्लक्स छ पर सोलिड एङ्गल भनेको चाहिँ के हो त? Luminous intensity. Luminous flux emitted per unit solid angle भनेको चाहिँ के हो त? Luminous intensity. Luminous इन्टेन्सिटीलाई चाहिँ यसरी आई भन्ने टर्मले पनि डिनोट गर्छ। त्यसै गरी ल्युमिनस फ्लक्सलाई चाहिँ फाइले पनि डिनोट गर्छ र सोलिड एङ्गललाई चाहिँ यसरी यो सिम्बलले, ओमवाला, यसलाई के भन्छ, ओमवाला सिम्बलले डिनोट गर्छ भन्ने मैले अहिले ठ्याक्कै यसको नाम बिर्सेँ मैले होइन, सरी त्यसको लागि, तर यो सिम्बलले यसलाई डिनोट गर्ने काम गर्छ। Luminous flux by solid angle, यसको युनिट भनेको चाहिँ ल्युमिन पर स्टेरेडियन। ल्युमिनस फ्लक्सको युनिट के थियो? ल्युमेन थियो। सोलिड एङ्गलको unit steradian, so lumen per steradian भन्न सक्यो। अथवा अर्को स्ट्यान्डर्ड भनेको क्यान्डेला भनेर पनि यसको एउटा युनिट छ। ठिक छ, यति कुरा हामीले बुझ्यौँ। अब इलुमिनेन्सको कुरा हेरौँ। इलुमिनेन्सलाई इले डिनोट गर्छ। इलुमिनेन्सले के भन्छ त? Luminous flux incident normally on unit surface area. के भन्नु त यसले? ल्युमिनस फ्लक्स कति एमाउन्ट अफ भिजिबल, जुन एउटा सोर्सले के गर्यो, अब बुझौँ है त, एउटा सोर्सले लाइट इमिट गर्यो भिजिबल वेभलेन्थ भएको 400 देखि 700 न्यानोमिटरको वेभलेन्थ भएको लाइटहरू इमिट गर्यो उसले। अब त्यो इमिट गरेको लाइट हामीले कुनै पनि एउटा 3D अब्जेक्टमा पार्यौँ अरे। अब कुनै पनि अब्जेक्टमा पर्दा त यो त लाइट भनेको त 2Dमा त सर्कल बनाएर जाँदैन, स्फेरिकल सर्फेस अथवा कस्तो सर्फेस छ त्यो बनाएर जाने हुन्छ। सो कुनै पनि युनिट सर्फेस एरियामा ल्युमिनस फ्लक्स कति इन्सिडेन्ट हुन्छ नर्मल्ली अथवा पर्पेन्डिकुलरली कति इन्सिडेन्ट हुन्छ भन्नु चाहिँ इलुमिनेन्स भनेर भन्छ। हामीले फ्लक्स पढ्दा पनि, इलेक्ट्रिक फ्लक्सहरू पढ्दा नि के भन्थ्यौँ त, कुनै पनि सर्फेसमा electric lines of force normally चाहिँ कति इन्सिडेन्ट हुन्छ। जस्तै हामी के गर्थ्यौँ, यसरी एउटा सर्फेस बनायौँ, यसरी एउटा लाइटहरू ठोकिरहेछ भने हामीले यसलाई के गर्थ्यौँ, रिजल्भ गर्थ्यौँ, एउटा पर्पेन्डिकुलर एउटा यसरी यो फर्ममा आउँछ। सो पर्पेन्डिकुलरले चाहिँ कति स्ट्राइक भयो त त्यो सर्फेसमा भन्नुको मतलब चाहिँ फ्लक्स हो। सो ल्युमिनस फ्लक्स भनेको के हो त, कुनै पनि सर्फेस एरियामा भिजिबल वेभलेन्थ अफ लाइटहरू चाहिँ कति इन्सिडेन्ट भइरहेछ नर्मल्ली त्यो सर्फेसमा भेट्नु चाहिँ इलुमिनेन्स हो। इलुमिनेन्सको फर्मुला भनेको के हुन्छ, ल्युमिनस फ्लक्स बाई एरिया हुन जान्छ हैन। यो चाहिँ अलिकति सानो डेरिभेसन छ। स्फियरको लागि यो डेरिभेसन चाहिँ तपाईँले लेखिराख्नु पर्दैन, जस्ट फर your नलेजको लागि म बुझाइरहेको छु। तर यो क्वेसनको लागि जुन छ सुरुमा तपाईँले इलुमिनेन्सको डिफिनेसन लेख्नु पर्दा luminous flux incident normally on unit surface area भनेर लेख्ने। हाम्रो इलुमिनेन्सको फर्मुला के भयो, ल्युमिनस फ्लक्स बाई एरिया भयो। स्फियरको लागि एरिया भनेको त 4 पाई are square हुन्छ र ई भनेको हाम्रो luminous flux by 4 pi r square भयो। त्यसै गरी अब हाम्रो जुन ल्युमिनस इन्टेन्सिटी छ, ल्युमिनस इन्टेन्सिटी भनेको त luminous flux by solid angle हो। अब हामीले कुनै पनि स्फियरको सोलिड एङ्गल लियौँ भने त्यो चाहिँ 4 पाई हुन जान्छ। सो फाइ बाई 4 पाईले चाहिँ मेरो के दिने रहेछ, ल्युमिनस इन्टेन्सिटी दिन्छ। सो यहाँनिर मैले के गरेँ, phi by 4 pi into 1 by r square लेखेँ। यसले मलाई के दियो, आई दियो। I by are square भनेको चाहिँ मेरो इलुमिनेन्स भयो। अब यो भनेको चाहिँ जब नर्मल्ली इन्सिडेन्ट हुन्छ त्यो केसमा चाहिँ हामीले यो कुरा लेख्न पायौँ। तर सपोज अब हामीलाई क्वेसनमा के सोधेको छ त, हामीले यो कुराहरू भ्यायौँ। अब पहिलो क्वेसनमा less bright in morning and evening as compare to noon भनेको छ। त्यसै गरी direction of incidence of light, light कुन डिरेक्सनमा इन्सिडेन्ट भइरहेछ त्यो अनुसार चाहिँ फरक पर्छ कि पर्दैन त भनेर यसले हामीलाई क्वेसन गरिरहेछ र यो क्वेसन ट्याकल गरौँ एकचोटि कसरी चाहिँ यो हुन्छ होला भनेर। सो यति कुराहरू बुझिसकेपछि हामीले अब क्वेसन, हाम्रो ओरिजिनल क्वेसनलाई ट्याकल गरौँ। के छ त ओरिजिनल क्वेसनमा भन्दा अब सपोज के हुन्छ त त्यो बेला हामीले यहाँ युज गर्ने भनेको ल्याम्बर्ट्स कसाइन ल हो। ल्याम्बर्ट्स कसाइन लले के भन्छ त भन्दाखेरि, ल्याम्बर्ट्स कसाइन लले के भन्छ त भन्दाखेरि इन्टेन्सिटी अफ इलुमिनेसन अथवा इलुमिनेन्स, इलुमिनेन्सलाई चाहिँ इन्टेन्सिटी अफ इलुमिनेसन पनि भनेर भन्छ। At any point on surface, कुनै पनि सर्फेसको पोइन्टमा चाहिँ directly proportional to cos theta हुन्छ। यो थिटा एङ्गलले चाहिँ के दिन्छ त भन्दा angle of incidence of light at a point यसको कुरा बुझौँ। सपोज यहाँनिर हाम्रो सोर्स छ हैन, सपोज यो हाम्रो यसरी सोर्स मैले यसरी बनाएँ र यो हाम्रो सुरुको एउटा सर्फेस भयो हैन। यहाँनिर चाहिँ सर्फेसको नर्मलको डिरेक्सन पनि यही छ र लाइटको डिरेक्सन पनि यही एउटै सेम टु सेम छ। तर अब के भइदियो, हाम्रो सर्फेस चाहिँ यसरी यो फर्ममा आइदियो अरे। यो फर्ममा आइदियो भने के हुन्छ त, नर्मलको डिरेक्सन यतापट्टि हुने भयो हैन। यो सर्कलको नर्मल त यतापट्टि आउने भयो नि त। र यो जुन एङ्गल यहाँ थिटा आउँछ नि, जुन हाम्रो नयाँ सर्फेस र हाम्रो लाइट सोर्स यसरी यो सर्फेस सिधा गइरहेछ, लाइट सोर्सको डिरेक्सन चेन्ज हुनु भएन, तर यो नर्मलको डिरेक्सन चाहिँ यतापट्टि आइदियो भने के भयो त, यिनीहरूको बिचको एङ्गल थिटा भइदियो। सो हाम्रो इन्टेन्सिटी अफ इल्युमिनेसन भनेको चाहिँ कस थिटासँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। अथवा हामीले एक्ज्याक्ट फर्मुला लेख्ने भने ई भनेको I cos theta by R square हुन जान्छ। जब एट मर्निङ एन्ड इभिनिङ टाइममा के हुन्छ त भन्दाखेरि यो जुन थिटा एङ्गल छ, थिटा is equals to चाहिँ 90 डिग्री हुन जान्छ, ठिक छ। थिटाको भ्यालु 90 डिग्री हुन जान्छ। थिटाको भ्यालु 90 डिग्री हुनुको मतलब के भयो त भन्दा यो सर्फेसै टोटल्ली यो पोइन्टमा आइदियो, यसरी आइदियो। हाम्रो लाइट यो डिरेक्सनमा मुभ गरिरहेछ, हाम्रो सर्फेसको यतापट्टि छ भने यो बिचको एङ्गल यसरी 90 डिग्री भइदिने भयो। अथवा यसलाई बुझ्नु पर्यो भने हाम्रो अर्थको सर्फेस घुमिरहेछ, अब यता सिधा आइदियो, हाम्रो पर्पेन्डिकुलर चाहिँ यसरी माथि आइदियो भने के हुन्छ त, E is equals to I cos 90 by R square is equals to 0 हुन जान्छ। तर एट नुनमा के हुन्छ त भन्दा थीटा is equals to त 0 डिग्री हुन जान्छ हैन। ठ्याक्कै यही पोइन्टमा आइदिन्छ। यहाँ हेर्नु त, यहाँनिर थिटाको भ्यालु के छ त, 0 डिग्री छ नि। हो त्यो बेला के भयो त, E is equals to I cos 0 by R square, यो भनेको I by are square हुन्छ। यो ब्राइटनेस, यो इल्युमिनेसन, इन्टेन्सिटी अफ इल्युमिनेसन योभन्दा धेरै ठुलो छ। सो नुनमा चाहिँ के हुन्छ त भन्दा हाम्रो ठ्याक्कै I by are square आयो, जसको कारण ब्राइटनेस बढ्यो। नुनमा हाम्रो देखाएको छौँ नि हामीले, अब दिउँसो घाम लाग्दा के हुन्छ त भन्दाखेरि ठ्याक्कै हाम्रो टाउको माथि हुन्छ नि घाम, एक्ज्याक्टली जेनिथ भन्ने पोजिसनमा हुन्छ। जेनिथ भनेको ठ्याक्कै टाउको माथि हुन्छ। त्यति बेला जुन हामी पर्पेन्डिकुलर हामीले तान्यौँ भने, यसरी माथि तान्यौँ भने के हुन्छ त, ठ्याक्कै त्यसले चाहिँ 0 डिग्री बनाउँछ। तर जब सनराइज हुन लागेको हुन्छ, त्यो इभिनिङ हुन्छ, त्यति बेला ठ्याक्कै हामी उल्टो भइदिन्छौँ कि। अब मर्निङको बेला नजिकै नजिकै आउन खोजिरहेको छौँ, सनको लगभग 90 डिग्रीभन्दा अलिकति कम हुन्छ। इभिनिङमा चाहिँ 90 डिग्री नै भइदिन्छ। 90 डिग्री भइदिएपछि के भयो त, त्यहाँनिर 0 हुने हो। सो यसरी यो क्वेसन ट्याकल गर्न सकियो। र हाम्रो जुन दोस्रो क्वेसन थियो, does the direction of incidence of light affect illuminance of surface, हो त्यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त भन्दा यस it affects. कसरी त भन्दा हाम्रो ल्याम्बर्ट्स कोसाइन लले के भन्छ त भन्दा हाम्रो इन्टेन्सिटी अफ इल्युमिनेसन अथवा इल्युमिनेन्स भनेको चाहिँ हाम्रो angle of incidence of light at a पोइन्टमा depend गर्छ अथवा कस थिटामा डिपेन्ड गर्छ। सो हाम्रो कुन एङ्गलमा लाइट आइरहेछ त त्यसमा डिपेन्ड गर्ने भयो। त्यसले चाहिँ के भन्यो त अब, सो डिरेक्सनले अफेक्ट गर्ने भयो। कुनै डिरेक्सन डिफ्रेन्ट डिरेक्सनबाट आयो भने चाहिँ हाम्रो ब्राइटनेस कति हुन्छ, डार्कनेस कति हुन्छ, त्यो कुरामा एफेक्ट गर्ने भयो। सो हामीले एन्सर लेख्दा के लेख्नुपर्ने भयो त, पहिलो एन्सर भनेको पहिलो र दोस्रोमा, सुरु दोस्रोमा त भनिहाल्यौँ इल्युमिनेन्सको डिफिनेसन लेख्ने, त्यसपछि ल्याम्बर्ट्स कोसाइन ल प्रेजेन्ट गर्ने, ल्याम्बर्ट्स कोसाइन लको स्टेटमेन्ट दिने हैन, र विभिन्न एङ्गलहरूमा लेख्दा हुन्छ। Suppose theta is equals to 90 यस्तो हुन्छ र थिटा is equals to 0 यस्तो हुन्छ भनेर लेखिदिने। पहिलो क्वेसनमा चाहिँ के लेख्ने त भन्दा कसरी इफेक्ट गर्छ त भन्दाखेरि त्यो जुन हाम्रो एङ्गल हुन्छ, लाइटको एङ्गल र हाम्रो सर्फेसको नर्मल बिचको एङ्गलमा डिपेन्ड गर्छ। लाइटबाट आउने सोर्स जुन छ त्यो सोर्सबाट आउने र हाम्रो जुन नर्मल हुन्छ सर्फेसको नर्मल हो त्यसमा डिपेन्ड गर्छ र त्यसलाई चाहिँ ल्याम्बर्ट्स कोसाइन लले डिफाइन गर्छ, जुन चाहिँ E is equals to I cos theta by R square हो। त्यति बेला theta is equals to 90 degree भयो भने मर्निङमा यति हुन्छ, नुनमा यस्तो हुन्छ। सो त्यो बेला यो एन्सरले चाहिँ हामीलाई काफी हुने भयो। बुझ्नुभयो होला। मैले माथिको कुराहरू बुझाउनुको कारण चाहिँ के हो भन्दाखेरि जो एन्सरमा एउटा प्याटर्न हुन्छ नि, जस्तै अब हामीले त्यहाँ सिधै ल्याम्बर्ट्स कोसाइन ल लेख्दा भए त तपाईँले यो इन्टेन्सिटी अफ इलुमिनेसन छ यहाँ अथवा इलुमिनेन्स छ, यो भनेको के हो भन्ने कुरा आउँछ। इन्टेन्सिटी अफ इलुमिनेसन भन्ने कुरा आउने बित्तिकै के आउँछ त? हाम्रो luminous intensity, luminous flux, solid एङ्गलहरूको कुरा आउँछ नि त। सो यसलाई चाहिँ यसरी बुझ्न सजिलो हुन्छ। अर्को हाम्रो क्वेसन के छ त भन्दाखेरि why does illuminance of surface decreases as it's moved away from light source? Light source भन्दा टाढा टाढा लाँदाखेरि हाम्रो इलुमिनेन्स किन डिक्रिज हुन्छ भनेर सोधिरहेछ। अब सुरुमा सपोज यो इलुमिनेन्स भन्ने आउने बित्तिकै हामीले इलुमिनेन्सको फर्मुला याद गर्नुपर्ने हुन्छ। इलुमिनेन्सको फर्मुला सिम्पल टर्ममा के हो? I by are square हो। र यहाँनिर हामीले ल्याम्बर्ट्स कोसाइन ललाई जोड्यौँ भने चाहिँ जो यो जेनरल रूपमा आउँछ फर्मुला। ल्याम्बर्ट्स कोसाइन ल हाल्नु भनेको त यहाँ I cos theta मात्रै त बनाउनु हो होइन। सो यो ल चाहिँ हामीले इलुमिनेन्स भन्ने बित्तिकै यो फर्मुला हामीले याद गर्नु पर्यो होइन। यो फर्मुला याद गरेपछि के भयो त? यो फर्मुला हामीले याद गर्नु पर्यो, I by are square. अब यसले के सोधिरहेछ? Why does illuminance of surface decreases as it's moved away from light source? Suppose यो मेरो लाइट सोर्स हो र म यहाँ छु अरे भने चाहिँ मेरो डिस्टेन्स सपोज are छ अरे होइन। आर छ भने सपोज R1 मानौँ र अर्कोचोटि मैले के गरेँ, लाइट सोर्सलाई अलिक टाढा लगेँ होइन, भने चाहिँ R2 छ यहाँनिर। सो R2 चाहिँ ग्रेटर देन R1 हुन्छ। सो E1 भनेको के हुन्छ त? इन्टेन्सिटी त ल्युमिनस इन्टेन्सिटी I चाहिँ कन्सटेन्टै हुन्छ, लाइट सोर्सले त बढी दिन त सक्दैन अथवा कम त दिँदैन, जति छ उसले त्यति नै दिने हो। एङ्गल पनि सेम छ, हाम्रो चेन्ज हुने भनेको डिस्टेन्स हो। त्यसै गरी E2 गरियो भने I cos theta by R2 square हुन्छ। अब हामीले E1 by E2 गरियो भने के हुन्छ? I cos theta by R1 square by I cos theta by R2 square हुन जान्छ। यो भनेको के हुन्छ? R2 square by R1 square. यहाँबाट के थाहा पाइयो त? E भनेको चाहिँ इन्भर्सली प्रपोर्सनल टु डिस्टेन्सको स्क्वायर हुने रहेछ। सो डिस्टेन्स बढ्यो भने के हुन्छ? हाम्रो इन्टेन्सिटी अफ इलुमिनेसन चाहिँ घट्ने रहेछ। That is radius बढ्यो भने अथवा डिस्टेन्स बढ्यो भने ई घट्ने रहेछ, रेडियस घट्यो भने ई अथवा इन्टेन्सिटी अफ इलुमिनेसन बढ्ने रहेछ। सो जति जति टाढा गयो लाइट चाहिँ त्यति त्यति कम चकिलो देखिँदै जान्छ भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्न खोजेको। सो यो एन्सरमा हामीले के लेख्नु पर्यो त? By Lambert's cosine law we know E is equals to I by R, I cos theta by R square. So यहाँबाट के हुन्छ त? I constant हुन्छ, cos theta constant हुन्छ। So E is directly proportional to 1 by R square. यो मैले जस्ट बुझाउनको लागि मात्रै लेखेँ हजुरहरूलाई। सो यो लेख्दा पनि फरक चाहिँ पर्दैन। E directly proportional to 1 by R square हुन्छ। यसको मतलब के हो? इन्भर्सली प्रोपोर्सनल छ। सो हामी जति टाढा जान्छौँ त्यति नै हाम्रो इलुमिनेन्सहरू चाहिँ घट्दै जाने हुन्छ हैन। अब अरू क्वेसनहरू के छ त भन्दाखेरि suppose why does sun appear red in, sorry red भएछ है, रेड इन सनराइज। सनराइजको बेलामा सन रेड किन देखिन्छ त भन्दाखेरि हाम्रो स्क्याटरिङ अफ लाइटसँग डिपेन्ड हुन्छ। यो रेलिग स्क्याटरिङ भन्ने क्वेसनसँग डिपेन्ड गर्छ। रेलिग, म तपाईँलाई एन्सर लेख्ने तरिका बुझाइदिन्छु। रेलिग स्क्याटरिङसँग डिपेन्ड गर्छ। रेलिग स्क्याटरिङले के भन्छ, मैले यसलाई सपोज आरएस भनेर लेखेँ है, अथवा यहीँ लेखौँ। रेलिग स्क्याटरिङ भनेको directly inversely proportional to fourth power of wavelength हुन्छ हैन। सो वेभलेन्थ जति जति कम हुँदै जान्छ त्यति त्यति धेरै स्क्याटरिङ हुने भयो हैन त, ठिक छ। स्क्याटरिङ अफ लाइट चाहिँ के हुन्छ त? Inversely proportional to fourth power of wavelength हुन्छ। सो सनराइजको बेला के हुन्छ त? सन त हराइजनमा हुन्छ हैन। सन हराइजनमा भएको बेला के हुन्छ त भन्दाखेरि लोवर वेभलेन्थहरू मात्रै यहाँसम्म आइपुग्छ, ठिक छ। लोवर वेभलेन्थहरू मात्रै यहाँसम्म आइपुग्छ। यो कुराहरू चाहिँ लाइटको च्याप्टरमा मजाले एक्सप्लेनेसन हुन्छ, होराइजनको बेला किन लोवर वेभलेन्थ लाइट मात्रै आउँछ र। तर हामीले यो क्वेसन ट्याकल गर्नको लागि के गर्न सकिन्छ त भन्दा we know by Rayleigh स्क्याटरिङको principal अनुसार स्क्याटरिङ भनेको चाहिँ inversely proportional to fourth power of wavelength हुन्छ। फोर्थ पावर अफ वेभलेन्थमा यो डिपेन्ड गर्छ भनेपछि जब सनराइजको बेला के हुन्छ त, सन चाहिँ होराइजनमा हुन्छ, क्षितिज भन्छ नि, होराइजनमा हुन्छ। होराइजनमा भएको बेला के हुन्छ त, सर्ट वेभलेन्थको लाइटहरू चाहिँ पृथ्वीसम्म आइपुग्दैन अथवा त्यो देखिँदैन, तर लङ वेभलेन्थको लाइटहरू चाहिँ आइपुग्छ। हो त्यसरी नै लेख्ने, short wavelength does not reach us but long wavelength light can reach us. अब लङ वेभलेन्थ भनेपछि के भयो त भन्दा रेडहरू चाहिँ जुन छ नि, रेड भनेको चाहिँ अब हाम्रो रेनबोमा के हुन्छ, भिआइबी जिवाइओआर, यताबाट यता चाहिँ वेभलेन्थ घट्दै जान्छ, यसको वेभलेन्थ सबसे कम, यसको अलि बेसी बेसी, सबसे बेसी रेड हुन्छ हैन। सो रेडको वेभलेन्थ बेसी भयो भनेपछि के भयो त, सानो गल्ती भएछ, मैले चाहिँ के भन्नुपर्ने भन्दा यो वेभलेन्थ चाहिँ हाम्रो जुन होराइजनमा हुन्छ नि, होराइजनमा भएको बेला चाहिँ ब्लू वेभलेन्थ भएको लाइटहरू चाहिँ जे होस् हामीसम्ममा आइपुग्छ। रेडको वेभलेन्थ कम भएको बेसी भएको कारण यसको इनर्जी कम हुन्छ। इनर्जी कम भएपछि के हुन्छ त, इनर्जी कम भएपछि यो हामीसम्म आइपुग्दैन, तर ब्लू वेभलेन्थको लाइटहरूको चाहिँ इनर्जी बेसी हुन्छ किनभने यसको वेभलेन्थ कम छ। वेभलेन्थ कम छ भनेपछि के भयो त भन्दा अब भायोलेट इन्डिगो किन आइपुगेन भन्दाखेरि यो अब आइ त पुग्छ तर हाम्रो आँखाले देख्न सक्दैन हत्तपत्त, त्यो भएर यो आइपुगेन, तर ब्लू चाहिँ ठ्याक्कै आइपुग्छ। अब ब्लू आइपुग्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो वेभलेन्थ कम भयो भने स्क्याटरिङ के हुन्छ, ज्यादा हुन्छ। स्क्याटरिङ ज्यादा भयो भने के हुन्छ त, लाइट धेरै फैलिएपछि के हुन्छ, यसको अब लाइट धेरै फैलिनुको मतलब के हो त, यसको वेभलेन्थ बढ्नु हो, वेभलेन्थ बढ्नु हुन्छ है। लाइट धेरै फैलिनुको मतलब वेभलेन्थ बढ्छ, जसको कारण चाहिँ हाम्रो रेड देखिन्छ। सो हामीले एन्सरमा के लेख्यौँ त अन्तिममा, रेलिक स्क्याटरिङको नियम अनुसार स्क्याटरिङ चाहिँ inversely proportional to fourth power of wavelength हुन्छ। सनराइजको बेला के हुन्छ त भन्दा ब्लू एन्ड अफ स्पेक्ट्रमबाट चाहिँ लाइट पृथ्वीमा आइपुग्छ, रेडहरू आइपुग्दैन हैन। र स्क्याटरिङ भनेको ल्याम्डा पावर 4 मा डिपेन्ड गर्छ र त्यसले गर्दा के हुन्छ त ब्लू स्क्याटर हुन्छ। वेभलेन्थ अब लाइट स्क्याटर हुनु भनेको के हुन्छ, वेभलेन्थ बढ्दै जान्छ। सो त्यति बेला के दिन्छ त हामीलाई red end of the spectrum यसले दिने गर्छ। सो हाम्रो फोटोमेट्री भन्ने च्याप्टरबाट चाहिँ सर्ट क्वेसनहरू धेरै जसो सोध्यो भने हामीले माथि डिफिनेसनहरू गराएको थियौँ नि, ल्युमिनस इन्टेन्सिटी भनेको के हो, ल्युमिनस फ्लक्स भनेको के हो, त्यसै गरी इलुमिनेन्स भनेको के हो, यस्तै यस्तै कुराहरू चाहिँ सर्ट क्वेसनमा सोधिरहेको हुन्छ। ल्याम्बर्ट्स कोसाइन ल भनेको के हो र हामीले जुन क्वेसनहरू यहाँ गऱ्यौँ हो त्यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। सो मेनली यही क्वेसनहरू आउँछ र यही क्वेसनहरू प्र्याक्टिस गर्नु होला। यही सम्बन्धी अलिकति घुमाएर क्वेसनहरू सोध्न सक्छ, तपाईँले अब गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले के सोधिन सक्छ भने यो बेला हट भयो, समरमा हट किन हुन्छ, विन्टरमा कोल्ड किन हुन्छ भन्दाखेरि तपाईँले ल्याम्बर्ट्स कोसाइन ल युज गर्ने। ल्याम्बर्ट्स कोसाइन ल युज गरेर के गर्ने त, समरको बेला थिटाको भ्यालु नियरर टु 0 डिग्री हुन्छ, त्यो कारण त्यहाँ इलुमिनेसन बेसी हुन्छ, त्यो भएर हामीलाई गर्मी फिल हुन्छ। विन्टरको बेला के हुन्छ, थिटाको भ्यालु 90 डिग्रीतिर जान थाल्छ, 90 डिग्रीको नजिक नजिक आउन थाल्छ, इलुमिनेसन पनि कम हुन्छ। इलुमिनेसन कम भएपछि के हुन्छ, हामीमा हिट इनर्जी कम आयो, हिट इनर्जी कम आएपछि के हुन्छ त, हामीलाई कोल्ड फिल हुन्छ। त्यही त हो।